सूत्र इन्टरटेनमेन्टको अर्को रमाइलो एपिसोडमा स्वागत गर्न चाहन्छु। तपाईँहरूको साथमा छु म सृष्टि र आज हामी बबीको ग्रान्ड सक्सेस पार्टीमा छौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ खुसी खुसियाली छाएको छ होइन, सबैजना खुसी हुनुहुन्छ। बबीले एकदमै राम्रो व्यवहार पनि गरेको छ र सबैले रुचाउनु भयो बबीलाई एकदमै। र हामीसँग बबीबाटै सबै टिम हुनुहुन्छ, बबीको डिरेक्टर सहित बबीको आर्टिस्टहरू र हाम्रो पहिलो मिस नेपाल रुबी राणा पनि हुनुहुन्छ, सुनवा सुगन्ध होइन, र दुईजना रियल कपाल पनि हुनुहुन्छ र चारैजनालाई एकैचोटि स्वागत छ।
काकी। सुगन्ध एकदम। धन्यवाद। Thank you so much.
Okay, आज यो ग्रान्ड सक्सेस पार्टी छ होइन, अब यो कस्तो लागिरहेको छ भनेर सोध्नु पनि एउटा हुन्छ नि नर्मल क्वेसन हो होइन, एकदमै खुसियाली छाएको छ र रेस्पोन्स कस्तो पाउनुभयो दर्शकहरूबाट? पहिला म डिरेक्टरलाई
नेपाली चलचित्रको इतिहासमा पहिलोचोटि बनेको बायोपिक, किनकि बायोपिक काइन्ड अफ बायोपिक र यस्ता चलचित्रहरू मैले पनि बनाएको थिएँ, जस्तै ब्लाइन्ड डग्स चलेनन् र त्योभन्दा अगाडि पनि धेरै चलचित्रहरू बनाएको थियो, चलेनन्। तर बोबीकोलाई यति धेरै माया गरिदिनु भयो कि दर्शकहरूले, र सायद यतिको चाहिँ नि राम्रो रेस्पोन्स नेपाली चलचित्रमा चाहिँ कमै मात्रै
के भन्नुहुन्छ? आफू पनि त फिल्ममा आबद्ध भएको कारणले होइन, दर्शकहरूबाट कस्तो रेस्पोन्स पाउनुभयो र आफूलाई कस्तो लाग्यो?
हजुर, म त इन्डियामा थिएँ, मेरो भर्खरै आइपुगेँ होइन। इन्डियामा हुँदा पनि म वाइफाई अन हुने बित्तिकै बबीको सिनेमा हलमा लागेको छ। इभन पोखराबाट, बुटवलबाट, विराटनगरबाट मेरो फ्यान फलोवर्सहरूले सोध्नुहुन्थ्यो र मलाई च्याट गर्नुहुन्थ्यो, तपाईँको बबीमा एकदमै काकीको रोल एकदम राम्रो छ। र स्पेसली मेरो ज्वाइँ साहब उमेशजी है, उहाँको त फोन नम्बर मागेर छुट्टै थियो होइन, मेरो छोरी प्यारी छोरी होइन।
छोरी यता छोरी छोरी।
र मिलन चाम्स निर्देशकले जे जति पनि मैले ब्लाइन्ड डग्स पनि हेरेँ र जति पनि मैले मुभीहरू उहाँको हेरेँ र बबी लेटेस्ट अहिले यति सफलतापूर्वक यति बढ्दैछ होइन, त्यसको लागि म आफै पनि गौरवान्वित छु, किनभने यो मुभीमा चाहिँ मलाई एकमात्र मलाई यो मौका चाहिँ उमेश बाबुले मिलन चाम्सले मलाई जुन दिनुभयो र यत्रो वरिष्ठ विजय लामाज्यूसँगको मैले खेल्ने अवसर पाउँदाखेरि एकदमै खुसी छु। र यो सफलता मिलन चाम्सलाई जान्छ, हाम्रो छोरीलाई जान्छ, उमेश बाबुलाई जान्छ, विजय बाबुलाई जान्छ, मलाई पनि जान्छ, सम्पूर्ण टिमलाई जान्छ।
रुबीजीलाई पनि जान्छ होइन?
हामीले एकदमै मेहनत, हाम्रो परिवार जस्तो थियो, उहाँहरूको हरेक सर्टमा जुन एक्सन गराउनुहुन्थ्यो यस्तो पिन ड्रप साइलेन्ट हुन्थ्यो र बबी जुन एक्टिङ गर्थ्यो त्यो एक्टिङ जस्तो लाग्दैन थियो। मानौ मेरो घर परिवारको एक सदस्य भागेर गएकी, ज्वाइँले दुःख पाएको, घर आउँदाखेरिको जुन जति पनि मैले भनौँ न, सायद मेरो कुनै पनि मुभी हिट खाएको छैन, मैले गरि नै राखेको छु, तर मैले यो मुभीमा काकीको रोल गर्दा यति प्रशंसनीय मैले म्यासेजहरू पाइरहेको छु। यो हाम्रो एउटा सिनेमा होइन कि सत्य कथामा आधारित र सत्य व्यक्तिहरू र मिलनको मेहनतले आज चाहिँ एकदमै सक्सेस।
उमेशजीलाई चाहिँ म कविताजीको छेउमा आउन रिक्वेस्ट गर्छु होइन, यो जोडीलाई चाहिँ
म चाहिँ ढुङ्गा भर्दैछु।
मलाई चाहिँ खासमा यो जोडी नछुट्दा पनि सक्थ्यो पारुङ कस्तो लागिरहेछ?
त्यही त।
एकदम एकदम गुड फिल भइरहेछ, ब्लेस पनि फिल भइरहेछ होइन। मलाई जमानादेखि थाहा थियो कि मेरो डल्लो नछुन्छ भन्ने कुरा होइन।
मध्याह्रो आयो उता
यसले जो जे चिज छोए पनि होइन, त्यो कुरा ठिक भइहाल्छ चाहिँ मलाई पहिल्यै थाहा थियो होइन। तर सबैभन्दा ठुलो कुरा चाहिँ मलाई अहिले के लाग्छ भने, अब हाम्रो एकछिनपछि प्रेस मिट पनि हुन्छ, हामी त्यहाँ पनि कुरा गर्छौँ, तर कथा जसको नि हुन्छ होइन, प्रेजेन्टेसन गर्ने स्टाइल हो क्या, दर्शकलाई कसरी बुझाउने स्टाइल हो क्या। अनि यो चाहिँ मिलन दाई बाहेक अरू कसैले बनाएको भए त्यो यो नर्मल बाइकमा हुन्थ्यो, आउँथ्यो जान्थ्यो होला होइन। त्यसरी thank you so much Milan दाई, यो सब तपाईँको कारणले गर्दा मात्रै भएको क्या। दाइले नि अलिकति एक्सपिरियन्स भयो नि त होइन, एउटा योभन्दा अगाडि एउटा बनाइसक्नु भएको थियो होइन। अनि त्यसपछि दाइले अझै जनतालाई मनपर्ने, अझै जनताको भावना जित्न सक्ने स्टाइलले प्रेजेन्टेसन गर्नुभयो होइन। त्यसरी एकदम खुसी छु, एकदम खुसी छु।
कविताजीलाई सोध्न चाहेँ होइन, जस्तो परिवारले जब हेर्नुभयो तपाईँहरूको परिवारले हेरेपछि रेस्पोन्स कस्तो आयो र परिवारले के भन्नुभयो मुभी हेरे पछाडि?
त्योभन्दा पहिला म सबभन्दा एउटा कुरा भन्न चाहन्छु। अहिले हामीसँग मेरो मुभीमा आजीको रोल, काकीको रोल गर्नुहुने रुबी दिसँगै हुनुहुन्छ। मेरो लागि त्यो सबैभन्दा ठुलो कुरा हो, किनकि रुबी दी कामको हिसाबले बाहिर जानुभयो, निकै बिजी हुनुहुन्थ्यो, त्यही भएर हाम्रो अरू कुराहरूमा आउनु भएन। आज चाहिँ कम्प्लिट फ्यामिली, अझै काका एकछिनमा आउँदै हुनुहुन्छ। काका आउनुभयो भने त हुन्छ। सो दिदी आउनु भएको छ, म एकदमै खुसी छु। अनि अर्को क्वेसन के थियो?
परिवारले पनि हेर्नुभयो होइन, रेस्पोन्स कस्तो पाउनुभयो परिवारबाट?
परिवारबाट यति राम्रो रेस्पोन्स पाएको छु, सबैले हेल्प गर्नुभएको थियो मुभी चल्दाखेरि पनि यति खुसी हुनुहुन्छ। अनि सबै ठुलो खुसी चाहिँ जुन मुभीमा तपाईँहरूले पनि देख्नुभयो मेरो काकाको रोल, उहाँले त हामीलाई ठुलो सम्मान प्रोग्राम राखेर सगरमाथा च्यानलमै गर्नुभयो। भोलि हाम्रो पुरै टिमलाई घरमै लन्च खान बोलाउनु भएको छ। त्योभन्दा ठुलो कुरा के होला भन्नु? सो एकदमै खुसी छ।
छोराले चाहिँ हेर्नुभयो कि भएन यो मुभी?
बाजुले त एकचोटि दुईचोटि तिनचोटि हेरिसक्नु
के भन्नुभयो छोराले?
उसले त अब मुभी गर्दादेखि सुटिङदेखि सबै सँगै छ नि त, अनि उसलाई त सबै कुरा थाहा छ। अनि के उसले त त्यस्तो केही पनि भन्दैन, तर ऊ पनि एकदम आफ्नो तिमी दुइटा मेरो बाउआमा हो भनेर प्राउड।
कतिपय कुराहरू एक्सप्रेस गर्न मन लाग्छ होइन, ल्याङ्ग्वेज प्रब्लम पनि त्यस्तो छ। म चाहिँ बच्ची भन्छु होइन बाबुलाई कस्तै अब सुटिङको दौरानमा पनि हुन्छ नि एउटा चञ्चलेपन अनि बच्चा टिनेज 14 वर्ष त्यो एक्टिभिटिजहरू होइन कि हरेक उमेश बाबुको डायलगमा पनि टट्ट परेर हेर्ने म पेसेन्स जुन छ सायद उमेश बाबु र हाम्रो छोरी बबीको पक्कै पनि भनौँ न संस्कारले गर्दा त्यत्रो विदेशमा भए पनि कहाँ छुट्ने कहाँ भनौँ न is very
अब यो मुभी हेरे पछाडि सबैजना दर्शकहरू भयो यो प्रेस सोमा सबैजना कलाकारहरू पनि एकदम इमोसनल हुनुभएको कुरा पनि पाइरहेको थियो। आफू चाहिँ हेर्दा इमोसनल हुनुभएको
होइन, कतिचोटि रिसाएको पनि
कुन सिनमा चाहिँ एकदमै इमोसनल हुनुभयो?
धेरै सिन छ त्यहाँनिर, कहिले कुन सिनले मलाई छुन्छ, कहिले डिफ्रेन्ट डिफ्रेन्ट, सायद त्यो मेरो पनि कतिपय जीवनीसँग रिलेट हुनु हो सायद होइन, त्यो भएर। तर मलाई स्पेसल्ली अझै पनि मलाई छुने चाहिँ जब उमेश नर्वे पुग्छ अनि स्यान्डविच खान लागेको हुन्छ, त्यो सिन फेरि स्क्रिप्टमा थिएन, मैले इम्प्रोभाइज त्यतिखेरै मैले बनाएको सिन हो, मैले आफैले बनाएको सिन।
फ्याब्रिक उठाउन सकेका छौ? फ्याब्रिक उठाउन सकेका छौ? के भन्यो? गर्नु अलिअलि बाँकी ए दाइ ठिकै छ, हात बलिरहेको।
अनि उसले स्यान्डविच खाँदा खाँदा रोकिन्छ, कवितालाई सम्झिन्छ, त्यो बेला चाहिँ मलाई एकदम भकानो पऱ्यो, त्यतिकै भकानो पऱ्यो, आफैले बनाएको सिन हो, कस्तो इमोसनल हुन्छु क्या म। सायद हामीले आफूलाई माया गर्ने मान्छेलाई सम्झिँदाखेरि कतै गएर छोडेर गयो भने त्यस्तै हुन्छ होला, त्यस्तो भएर हुन्थ्यो होला म होइन।
धेरै सिनहरू छ, धेरै सिनहरू मलाई चाहिँ अति नै मन छुने र त्यो सर्ट पुगिसकेपछि सबैजना एक कुना कुनातिर लाग्यो कि विजय दा एकातिर, बबी एकातिर, म एकातिर, किनभने डेफिनेटली मेरो पनि फ्लाइङ म्यारेज हो होइन।
धेरै सिनहरू
मैले त्यति बेला विजय दाले गर्नुभएको जुन सिनमा आफ्नो बाउको झलक देखेँ कि त्यस्तो प्यारो छोरीले अचानक होइन अन्तर्जातीय विवाहको लागि केटा रोजेर विवाह गर्दाखेरि जुन उहाँले एक्ट गर्नुभयो नि त्यो that was र एक सर्टमा मिलनले कसरी क्याप्चर गर्यो, त्यति राम्रो। एकदमै अझै पनि सम्झिँदाखेरि त्यो ठाउँमा चाहिँ म आफ्नो बाबालाई चाहिँ फिल गर्छु, त्यस्तै बबीले गरेको हुनुपर्छ होला पक्कै पनि।
यो रियल स्टोरी, यो रियल कपलबाट चाहिँ होइन, उहाँहरूको यो प्रेम कथाबाट चाहिँ आफूले के सिक्नुभयो?
मैले जति पटक पनि देखेँ, जहिले पनि हरेक कुराहरू सिकेँ, उहाँहरूको एट्याचमेन्ट, उहाँहरूको डिस्कसन, अलिकता भनौँ न रिसाउने जुन फेरि डल्लु भनेर हरेक पटक मैले चाहिँ
डल्लु त एकदम फेमस भइसक्यो।
डल्लो त हो।
होइन जति जे भरे पनि जुन गाँठो छ बबी र उमेश बाबुको बिचमा कसैले यो एउटा ठुलो लेसन आज उहाँहरूको मायाले, प्रेमले र उहाँहरूको जुन भनौँ न एकदम बाँधिएको जुन गाँठो छ नि, त्यो कसैले टुटाउन सक्दैन। उहाँहरू दुईजनाको छ जे जस्तो जति पनि उहाँहरूको झगडा होस् जे होस् कहिले पनि बाहिर देखिँदैन। हरेक पटक मैले माया देखेको छु। कहिले डल्लो बाबुको काखमा बसेको, कहिले बाबुले उसको बङ्गारामा सेलाइरहेको, होइन कहिले गाला कहिले माया गर्छ भनौँ न।
यहाँ आइसो बढाएछ नि यहाँनिर यता कालो आउँछ नि त, हेर्नु यता कालो आउँछ नि त, यहाँ आइसो भिडियो बढायो मात्रै बढायो आइसो बढायो, ठिक छ।
अनि कस्तो अब उमेश बाबु कहाँसम्म पुगिसक्यो, होइन डल्लु हेर्नु, बाबु हेर्नु, स्टिल they are love. हरेक सेकेन्ड उहाँहरूले माया गरिरहेको हुन्छ। प्रत्येक कपललाई म त्यही बिन्ती गर्छु क्या, कपल भनेको जे जस्तो भए पनि त्यो माया चाहिँ अठोट भयो भने चाहिँ कहिले पनि
के भन्न चाहनुहुन्छ? यति धेरै तारिफ गर्नुभयो दुईजना, मुग्ध बसिराख्नु भएको छेउमा।
ये मन की बात है, ये मन की बात है।
ओके, कस्तो कस्तो मेसेज आयो त? एकदमै हुन्छ नि फ्यान्सहरूले कस्तोसम्म मेसेज गरेको उमेशजीलाई, कविताजीलाई? उमेशजीलाई
होइन, यस्तो रे उमेश राईको यस्तो रे के दा, हजुर अब धेरै प्रमोसनमा नहिँड्नु, थाक्नुभयो, ज्वरो आउँछ, रेस्ट गर्नु, बाहिर घाम छ, बुटोलतिर नजानु, त्यस्तो खालको message।
हो, त्यस्तो माया।
Thank you so much बहिनी, तपाईँ त्यसो भन्नुभयो।
ओके, कविताजीलाई चाहिँ कस्तो कस्तो मेसेज आएको उमेशजीलाई?
होइन, अहिले चाहिँ डल्लुले धेरै मेसेजहरू चलाएको छैन।
त्यता लग्यो बाबु, यतापट्टि ल्याउनु,
अनि जति पनि मलाई मेसेज आउँछ नि, त्यसको हाफभन्दा बढी चाहिँ यो मेसेज चाहिँ कविता सिस्टरलाई पढाएर सुनाइदिनु होला भन्ने मात्रै आउँछ क्या।
यो नआउने देखाउनु उसलाई पनि, अनि उसलाई पनि देखाउनुपर्छ क्या, एक्सप्रेसन हाल्नुपर्छ, थाहा छ कि उसले त
नयाँ मैले त सबैलाई गरेको एकदमै स्विट कपाल तपाईँले यस्तो गर्नु, तपाईँले देखाइदिनु भयो।
हो, दुईजनालाई हाल्नुपर्छ।
अनि मेन मलाई सबभन्दा मनपर्ने चाहिँ दिदीबहिनीहरूलाई उसको इन्टरभ्यू एकदम मनपर्छ।
ठिक छ, राम्रो नै बबाल खिच्छ नि बबालै।
किन मनपर्छ भन्दा जस्तो हो त्यस्तै जस्तो हो त्यस्तै बोलिदिन्छ।
आफै आफै जस्तो छ त नि कान्छो हो रहेछ, टाउको लाग्दैन।
अनि they like how she speak. यो कुरा मैले 12 अप्रिल 2017मा हाम्रो जब प्रेस मिट भएको थियो नि, त्यो बेला मैले भनेको थिएँ होइन।
गर न, भर्खर त 11 मिनट भएको छ, आज यो 30 मिनट फिल्म हो, 10 40 मिनट।
सो आज म फेरि प्राउडसित भन्न सक्छु होइन, सी सो लाइकेबल। अनि तपाईँहरूले आफैले देखिहाल्नु भयो इन्टरभ्यूमा।
माम चौकिया।
त्यसरी thank you so much. मेरो डल्लुलाई तपाईँहरूले पनि मन पराइदिनु।
कतिजनाले डल्लु डल्लु भन्नुभयो उमेशजी बाहेक?
अहिले त सबैले आफ्नो वाइफी हो, आफ्नो वाइफीहरूलाई त
डल्लु
आजकल त अहिले होइन, डल्लुलाई माया, डल्लुलाई चाहिँ त्यसरी आउँछ है।
सबैले डल्लु हो।
ट्रोलहरू पनि बनिन्छ डल्लु।
के
भन्दा नि डल्लु फेमस
होइन, दुईवटा भाइहरूले मलाई मेसेज गरेको थियो, अरू फनी पनि छ होइन। एउटा भाइले मेसेज गरेको चाहिँ हाम्रो ब्रेकअप भएको 3 महिना भएको थियो, अनि तपाईँहरूको इन्टरभ्यू हेरेर मुभी हेरेपछि होइन, she is back in my life भनेर एउटा दिनुभयो होइन, कति स्विट होइन।
तपाईँको अर्कै टिभी होइन, विशाल चौधरी नै हो।
अनि एउटा चाहिँ विदेशमा बस्ने एउटा भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ दाइ मैले त इन्टरभ्यू हेर्छु, फोन गरेर घरमा मैले मेरो मिसेसलाई फिल्म हेर्न पठाएँ होइन, के भएछ के भएछ फिल्म हेरेर आएपछि मलाई दिनदिनै फोन गर्छ, भिडियो च्याट हुन्छ हाम्रो दिनदिनै भनेर भन्नुभयो क्या उहाँले।
एकछिन बस्ने नि त लाइनमा कस्तो बसिरहँदा कस्तो महसुस हुन्छ?
अनि सो स्विट के, हाम्रो फिल्म हेरिसकेपछि धेरैजनाको फेरि मिलन हुन थालेछ।
भनेपछि कति इन्फ्लुएन्स हुनुभएको त बबीबाट होइन, कति इन्फ्लुएन्स हुनुभएको दुईजनाको रियल लाइफ स्टोरी सुनेर। ओके, यहाँहरूलाई फेरि पनि बधाई छ फिल्मलाई।
Thank you so much.
र लास्टमा के भन्न चाहनुहुन्छ?
Movie भोलिदेखि चौथो हप्तामा टेक्दैछ, अझै हेर्न नभ्याउनु भएको दर्शक
शनिवार हामी फेरि बबी हेर्दैछौँ। हामीसँग सहयोगी हुन चाहनुहुन्छ भने पक्कै पनि
लास्टमा कविताजी के
हामी शनिबार, अब हामी सोमबार उठ्दैछौँ, अनि हामी शनिबार फेरि बबी हेर्दैछौँ, फ्यामिली सबैजना बबी टिम। तपाईँहरू पनि हामीसँग बसेर बबी फेरि हेर्न चाहनुहुन्छ भने शनिबार हामीसँग जोइन गर्नुहोला। हामी खबर गर्छौँ कुन हलमा हामी जाँदैछौँ भनेर होइन।
Same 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 same.
Same same.
Thank you.